होइन, खालि एउटा यसो यो हामीले फ्रीमा एकदम राम्रो कुरा दिएको रहेछ क्या यो। जुन चाहिँ मान्छे है।
हो नि, यो त स्पेसली स्टक ट्रेडिङमा चाहिँ यो चाहिँ अब यता फोरेक्स कमोडिटीमा त खासै त्यस्तो अब गर्नेले त गर्छ पनि होला होइन, अब खै कसरी गर्छ र, गर्नु मिल्दैन पनि होला होइन, मिल्छ पनि होला, तर अब खै मैले गरेको देखेको छुइनँ होइन।
हजुर।
स्टक ट्रेड गर्दाखेरि चाहिँ एक्सेसिभली युज गरेको देखिन्छ। मैले पनि त्यो एक दुईजना फलो गर्नेहरूले चाहिँ युज गर्थेँ कि पहिला।
हजुर।
अघि माधव सर होइन, आर्थिक 24 तारिकमा हुनुहुन्थ्यो, त्यसपछि यताउति डुलिराख्नु भएको छ।
त्यही त। यो चाहिँ मलाई।
सम्झिनुहोस्, बेरिस आइसक्यो है। साँच्ची कुरो हो यो फेरि खेल खेल त्यत्तिकै रमाइलोको लागि भने होइन है मैले, साँच्ची नै।
कस्तो कसरी
अब उहाँहरूले यताउति कुरो बुझ्नुहुन्छ, मान्छे के कुनमा छ मोडमा छ भन्ने कुरो बुझ्नुहुन्छ, अनि सेयर उठाउँदै जानुहुन्छ, जाने साइडवाइज नै हो।
Vision uncle, vision
सेयर उठाएछन् अनि उहाँहरू कराउन थाल्नुहुन्छ, बुम बुम भइसकेको हुन्छ, हामी हेरेको हेरे।
उहाँले स्क्यान गर्दै हुनुहुन्छ यति बेला।
सिधा कुरो, मान्छे चलबलाउँछ क्या, एउटा कुरो चाहिँ बुझ्नुपर्छ है, मान्छे बेचिसकेपछि चलबलाउँछ, चलबलाउन थालिसके।
हो र?
अब हाम्रा हिरोहरू चलबलाउन थालिसके,
कुल भाइले हो राजकुमारजी के हो? कुल भाइले त खतरा खतरा कुरा पो ल्याउनु थाल्यो त यहाँ त।
हो, एकदम एकदम कहाली लाग्दो समय आउन आँटेको छ। हो,
कुरा चाहिँ सही हो, कुरा चाहिँ सही हो। हाम्रो कुल भाइको दुई चार दिन चाहिँ अलिकति होइन त होइन, दुई चार दिन चाहिँ अलिकति साइडवेजपट्टिको अपडाउन अपडाउन गर्ला, मलाई त्यस्तो लाग्छ।
ए दुई चार दिन जे जे गरोस् हौ दाजु।
धेरै बाँकी छैन, धेरै बाँकी छैन।
हो।
उहाँहरू आउन थाल्नुभएको भनेको बुझ्नलाई हो, के हो कसो हो भनेर बुझ्नुहुन्छ, उठाइराख्नु भएको छ उहाँहरूले।
अपडाउन गरे पनि आफ्नो कम्पनी बढे पो मजा आउँछ।
बढेको कुरा बढेछ धेरै आएन, 300 किता मात्रै आएको।
यो बजार अहिले साइडवेज गयो पनि उहाँहरूले उठाइराख्नु भएको छ, कुरा बुझ्नुहोस्। साँच्ची नै यस्तो त 1800 भन्दा माथि माथि पनि भएको थियो कि,
30 रुपियाँ त कसो नबढ्ला त राजकुमारजी?
अनि 1800मा आएछिन, अनि सल बलाउने, अनि
केमा
त्यसमा
यताउति यताउति गर्ने, अनि माथि लैजाने, अनि फेरि बेचिदिने, टोपी लगाइदिने।
किन्नु भयो र
300 किता मात्रै आएछ
10मा आयो नि।
10.1मा।
ल ठिकै छ, अब घाटा खासै पर्दैन। हो, त्यो एउटा प्रफिट बुक गर्नुभयो, एउटा किन्नुभयो, ठिकै त भयो त।
रबिनले मलाई झार्दै झार्दै फाल्दै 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 भन्दै थियो, गर्दा गर्दै 200 घटाएको होइन, तै पनि ठिकै छ भनेर तल आइसकेको थियो नि, 7 जति छोएको थियो, ठिकै छ।
खाजा खर्च आयो भयो त।
बुढाले कहाँबाट कुन कुन स्टक कहाँबाट आँखा देख्न पुग्यो यार, के के त्यस्तै। किरण दाई
हजुर, सबलाई नमस्कार छ है। हजुर, सबलाई नमस्कार छ है।
तपाईँलाई आज डबल विकासले डबल टप बनाउँछ भनेको नि बुढा माथि।
ठ्याक्कै बनायो नि, अनि माथिबाट त जोड तोडले लागेको थिएँ नि म त्यसपछि त।
तपाईँलाई मैले डबल टप लाउँछ होला दाइ, फाल्नुहोस् फाल्नुहोस्, किनकि त्यो सुइरो सुइरो बनेपछि डर लाग्यो क्या मलाई। त्यो 50 55मा गएर गएर सुइरो बनेर तल गाह्रो अन्त गर्न थालेपछि अब डबल टप हुन्छ होला जस्तो लाग्थ्यो कि मलाई पर्सनली है।
म यस्तो सजेसन नेपालीको त्यो चित्र बनाउने
नमस्ते दाइ।
अनि किरण दाई अरू कुरा,
लाई कसले बनाउनुहुन्छ थाहा छैन।
किरण दाई आज बिजी हुनुभयो होइन?
च्याटमा चाहिँ एउटा ऊ आइसकेको छ, राजकुमार दाईको चाहिँ स्टक चाहिँ बुम बुम हुने भयो।
म त्यहाँ गएको थिएँ, एकछिन बिजी भएँ।
हजुर
म भोलि फोनमा कुरा गर्ला फोनमा।
के र भाइ,
हो, ए, तपाईँ जानुभएको थियो?
हजुर हजुर, गएको थिएँ।
कुरा चाहिँ कस्तो पोजिटिभ पोजिटिभ रहेछ कि कस्तो?
कुरा पोजिटिभ हो, भोलि म फोनमा कुरा गर्ला नि।
ए ल ल ल।
के जग्गा लिँदा हो क्या दाइ?
हजुर हजुर।
जग्गा होइन, राजकुमारजीलाई खबर पुगिहाल्छ नि।
ल तल हुने सबै साथीभाइहरूले रुम फलो गरिदिउँ है साथीभाइ हो। न ल ल, हामीले भनेको नमाने नि हान्छ भाइले, भिजन दाजुले भने त मान्नु पर्यो नि। ल
ल बुम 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 सकालाका बुम बुम।
सङ्केत नगरिदिने यार।
सकलक्क बोम बोम हाम्रो केदारजीको यसपालि ल गजब गजब केदारजी, देख्नुभयो हामीसँग बसेपछि के के भयो केदारजी?
म एकदम विश्वासमा लागि परे। अझ राजकुमार सरले मलाई केही सुराकी लाउनु भएन अझ तैपनि।
आमामा माथि बुढा हिजै अस्ति नै भनिसक्यो अनि राजकुमारजीले।
म बेच्न जान्दिनँ, तपाईँहरू आफै गर्नुहोस् बेच्ने काम।
म आज कहाँ गएको रहेन रहेछु भनेर यसो सोचेको कि टिकटक गएको रहेन रहेछ यार।
के गर्थ्यो अनुहार देखाउने होइन।
छिप्पिएको अनुहार कहाँ देखाउने यो त नि भनेर होला कि भाइले। मर्दको अनुहार कस्तो हुनुपर्छ भन्नुहोस् त भिजेन दाइ?
हो, तपाईँ जस्तै हुनुपर्छ हो।
छिप्पिएको कक्रा कोक्रोक हुनुपर्छ क्या।
डाक्टर प्रमोदलाई बोलाउनुहोस्, बोलाउनुहोस्। अब डाक्टर प्रमोदलाई एकछिन यसो
अब नबोला, मलाई वीरेन दाइले कराउनु भयो यार बिहान।
हो र वीरेन्द्र पनि चिनेको
अनि बोलाउन के भन्दा
होइन होइन, राख्नु होला, आज नबोलाउनु।
ग्याप गरौँ के अब महिनाको एकचोटि।
यहाँ आज यहाँ पाहुना आएछ नि घरमा, टुरिस्ट आएछ क्या, टुरिस्ट।
त भाले अनि भाले भाले पठाउनु भाइ, गाउँको भाले ट्याक्क।
अनि
पठाउँछु पठाउँछु। मेरो डिपी हेर्नु न कस्तो छ डिपी,
तिम्रो फोटो हो?
चिन्नु होइन?
एलेक्स दाइ हो नि क्या?
अँ
अनि कहाँ बस्यो त एक्सरसाइजमा कहाँ तिमी?
अँ के
एलेक्स दाइ त खासै,
दाजुलाई भेटेको नि 24मा, एक वर्ष भइसक्यो त्यो।
एलेक्स दाइ त खास, एलेक्स दाइ त यार बोली सुन्दा त खासै बुढो जस्तो देखिन्न यार। क्लासमा बोल्दा त बुढा त बुढा भइसक्यो।
डेन्जर बुढा रहेछ नि बुढा।
बुढा कहिले मलाई फोन गर्दा दारी काटेको छैन भाइ, आजै मलाई अलिक बुढो बुढो देखिया छ होला है भन्छन् बुढा। बुढा रोमान्टिक गफ गरेको।
होइन अस्ति नै फोटो त यति साह्रो बुढो जस्तो देखिन्थेन यार बुढा त।
बुढा भइसक्यो, बुढा भइसक्यो। यो त अझ भाइको अगाडि के होला, तर यही हो, अलिक एज त भइसक्यो।
एक वर्ष अगाडिको, 1-2 वर्ष अगाडिको।
अहिले झन् ऊ मुख शून्य जस्तो भइसक्यो अब बुढाको।
तलको त रिसोर्ट बनेको काँचीमा भाइ, काशीकोट तलतिर हो।
कसलाई आउँछ हामी त।
ए केदार दाइ हेलो,
ओ केदार सुन्नुहोस्,
कतिमा तपाईँले त यार राम्रो रेटमा फाल्नुभयो यार, तपाईँले त 40मा फाल्नुभयो, मैले त 29मा फाल्ने म बल्ल।
मैले त 50मा फालेँ।
ए आमा बुढाले त यार कति कति हजार किता हो?
म लाइभमा थिएँ एक
आमा, बुढाले त दामी गर्नु नि त यार।
नन स्टप दौडिन थालो। 35 राखेको थिएँ, 32 33 पुग्यो, 33बाट 35बाट माथि लगेँ 45, 45बाट 40 41 पुग्न थालो। ओहो ल मेरो आत्मा पौला भनेर 51मा राखा तान्दिएछ। लास्टमा 56 चान्चुन कति पोइन्टसम्म जस्तो लाग्यो, 56 चाहिँ ट्याक्कै एकछिन अडियो पनि अनि खुसी लागेर गइहाल्यो।
के आज कि हिजो?
आज भर्खरै दिउँसो होला
आज भ्याउँछ भ्याएन त मैले हामी
तपाईँले त तपाईँ त पाउनु, मैले त हिजै 29मा मिल्काइदिएको।
12 बजे।
होइन मेरो त यस्तो भएको 29 18 19 चल्दै थिएँ, 29मा राख्दै थिएँ, गए जाओस् नगए नजाओस् भनेर।
ए मैले आज
तपाईँले त रेट त गजब पाउनुभयो त।
12 बजेको टाइम जस्तो लाग्छ मलाई, 12 बजेर 1-2 मिनट अगाडि पछाडि छ, सर्ट बेला भ्याइहाल्यो।
अब तलपट्टि किनिदिने भयो भने त अब त 20-30 रुपियाँ घटेपछि तल किन्ने
भोलि त्यसो गर्ने कि आउँछ कि तल,
हुन्छ। अर्को अर्को कम्पनी हेरे हुन्छ त्यही। अब त्यो तपाईँले त्यो फल खाइसकेको कम्पनी किन चाहियो?
अनि फेरि फल्छ नि त, फेरि तल आएपछि 480मा आएर उठाउनु पर्छ।
ठिक छ ठिक छ दाइ, हामी त अर्कैमा लाग्यौँ के अरे।
मलाई नि स्टकहरू भन्नुपर्छ है, म त हेरे हेरे छु, सुने सुने छु।
मलाई नि एउटा मेसेज गरिदिनु न त, आजै बढो
अनि डुबे नि गर्छ नि।
छोरालाई गाह्रो, छोरालाई गाह्रो भएको छ।
16-17 रुपियाँ कति 15 रुपियाँ बढ्यो क्या तपाईँलाई आयो स्टकमा?
कुन स्टक दाइ?
यम यम होइन,
भन्ने हामी यहाँ ओपनै भनिदिन्छौँ। अब चाहिँ बोलिन्न।
मैले नबोल्नु न, किन बोल्नु अहिले, किन बोल्नु, त्यही हो जस्तो लाग्यो मेरो आत्माले, अब हो कि होइन?
एमएम मेरो दाइ।
बाबा
यम
यो ल हेर्नुहोस् केदार दाइ, यही हो
हाल्ने हो कि के मलाई पुरा
मेसेज।
भन है त।
यही सोच्नुको हो,
हजुर
यही हो दाइ।
खोइ है,
तपाईँको मेसेज हेर्नु न।
म अहिले मेरैमा हेर्दैछु है। खोइ ए बुढा
भिजन लेखिदिनु त,
होइन, कहाँ कहाँ गएर बस्छ मेसेज भने यो सेटिङ
यहीँ मेसेजमा हेर्नु न।
यही मेसेज
ल हौ, मैले सेन्ड गरेको छु, तपाईँ मेरो डिपीमा गएर हेर्नु न। बुढा मेसेज हेर्न कहाँ गयो अब?
बुढाले त 60-70 रुपियाँ खायो क्या यार।
त्यही त 95।
10 लाख छ कहाँ लगानी गर्ने भन्दै आउँथ्यो बुढा यार। बुढाले त झ्याप्पै भयो त। ए यहाँ ल आए हाम्रो सम्राटजी, ल सम्राटजी माथि आउनु ल। त्यही हो केदार दाई।
ल अब हाम्रो डाक्टर प्रमोदजीलाई बोलाउनु पर्यो। उपचारहरू।
है त्यो मान्छेलाई डक्टर मोमो चाहियो अब।
7-8मा आएको थियो पछि मैले राख्न पाएँ, राखौँ भने कोल्याटर रहेछ।
सम्राटजी यार,
अब आइतबार सन्डे हेरौँ भनेर चुप लागेँ। लास्टमा राम्रो भयो तपाईँहरूको।
अनि कसरी मैले भनेको थिएँ नि तपाईँलाई,
ल
मलाई तपाईँ म थिइनँ होला यहाँ, सुन्न पाइनँ मैले सुन्न नपाएर मलाई यकिन भएन हुन चाहिँ, तर मेरो नजरमा चाहिँ थियो। मेरो कोल्याटर रहेछ, मैले भ्याउँथेँ 7-8मा 10भन्दा मुनि।
के थियो सर?
पाउनु थिएन नि दसभन्दा मुनि। तपाईँको ग्यापै तपाईँको 12-14 रुपियाँ थियो। म 97मा बसेको थिएँ तल। अब मलाई नदिकन सिधै माथि गयो।
पछि करेक्सनमा आयो त 10 8 8सम्म आयो करेक्सनमा।
कुन स्टक हो सर?
त्यो आठ त के आएको के भन्ने हो, त्यो के को करेक्सन आयो भन्ने हो, त्यो बढेर गएको भयो हिजोको
कुन हो?
अँ त्यो
रेटभन्दा।
ल सरहरू एक्लै एक्लै चाहिँ पैसा नकमा, हामीलाई पनि कमाउने मौका दिउँ, यसो भन्न पर्यो हेर्नु।
चाहिँ
ए सम्राटजी यार, तपाईँले यार नभन्दा नबोलिदिनु के ठुलो आउँछ बुढा यार। यहाँ त ठुलो आउँछ त बिहार यार हामीलाई। तपाईँ म हामीलाई साना कम्पनी हाम्रा हुन् क्या सबै।
त्यही भने
होइन, कहाँ मैले बोलेको हो त सर? त्यहाँ त्यो एनआरटिजी हो को एकजना के त्यो लोरेको लोरे फोरेको फोरे भन्थे होइन, लोरे टु फोरे।
घर आउने बेला अनि मैले अनि होइन दाइ होइन दाइ भनेर लाग्यो यार। मलाई त्यही झोका आज फालिदिएको रिस उठेर।
कन छोरे छोरे।
रिस उठेर फाल्यो भने 20 रुपियाँ आयो क्या अरे सम्राटजी, किन छोड्ने होइन?
ठिक हो।
हेर्नुहोस् न, सुक्खा याम लागिरह्यो होला, 10 रुपियाँ पनि धेरै, हेर्नुहोस् 20 रुपियाँ त अझ। सुक्खा याम।
राजकुमार सर,
हजुर,
सन्डे 10भन्दा मुनि आउला नि, 10मा आउला नि, 10मा ल्याउनु पर्छ सन्डे है।
10भन्दा मुनि त अब हाइडो नै
कुन स्क्रिप्ट हो? कुन हो 10 मुनि आउने भयो? ए टेक्निकल हेर्छु, यसो देखाउनु त भन्नु त आउँछ कि नै।
अब भोलि फ्राइडे कुरा गरौँला।
यार। सम्राटजीलाई यार मैले यार तान्छु भनेको यार लाइफमा मिल्नै मिल्दैन।
उता त छ नि त, अब सम्राट त छ नि त उतै।
ल मलाई गर्नु त सम्राटजी, पिपल बोर्डमा आउनु त सम्राटजी।
यहाँ तान्न नमिल्ने के भएको हो सर?
ए के हो के हो, पिपल बोर्डमा आउनु है त सम्राटजी तपाईँ। ए भयो ल।
ल मैले ताने तपाईँलाई।
बुढाहरूको दोस्ती खुब भएको छ आजकल।
दुईजनै प्राइभेटमा गयो क्या।
ए प्राइभेटमा त उनीहरू जाने आउने त कति हो कति हो। हाम्रो विष्णुजी हो, विष्णुजी धेरै पछि आउनुभयो। विष्णु दाई, विष्णु दाई ल आउनुहोस् विष्णु दाई। प्रवीण भाइ पनि आउनुहोस् न। प्रवीण भाइ गफ जोतेर बस्ने हो अब। थर्सडे त के गर्नु, हाम्रो स्वरूप सरलाई बोलाएको, स्वरूप सर खै, स्वरूप सर आउनुहोस् माथि, गफ गर्नु त हो। स्वरूप सरको आज बिजी हुनुहुन्छ स्वरूप। ए भनेपछि किरण दाई त्यसको आधिकारिक के कुराहरू त त्यसमै राम्रो पोजिटिभकै छ क्या हो? आज पनि तपाईँको त्यो खासै त्यो रेट नै हिजोकै रेटमै ल हेर्नुहोस् न होइन, त्यो कारण
त्यही त, त्यो पोजिटिभै छ।
कारोबार कति भयो यार त्यो? त्यसको त खै सुन्न त पहिला पनि सुनेको हो यो कुरा होइन।
4,60,70,000 भन्दा माथि कारोबार भएको छ।
भन्छ ठुलो कारोबार भयो त है। ए पहिला पहिला पनि सुने हो, पहिला पनि सुने हो यो कुरा।
निकै निकै निकै
अब पहिला सुन्दा
निकै राम्रो कारोबार भएको छ। आज घट्ने धेरै प्रबल सम्भावना थियो, घट्दै घट्ने मानेन।
पहिला सुन्दाखेरि पनि तपाईँको अनि त्यही त अर्को सेक्टरपट्टिको त्यो कुराहरू भयो। अब केही न केही होला त्यसको, त्यही भएर त।
भोलि भोलि फोनमा कुरा गर्छु म हजुरसँग।
ए ल।
किरण दाजु, तपाईँ नातिको धनी हो?
कुन भिजनजी, हाइड्रोको कुरा गर्नुभयो?
नाति नातिनाको धनी?
ए होइन बाबाजी, एउटा अर्कै कुरा हो थियो, त्यसको तपाईँ हामी पछि गफ गर्छौँ।
ए हजुर हजुर।
हामी गफ गरौँला त्यसमा। त्यसको त्यो केही कुराहरू निक्लेको भनेको क्या, अफिसियली कुराहरू।
ए हजुर, होइन ठिकै छ।
अफिसियली त्यस्तो अब अहिले आधिकारिक यस्तो लङ टाइम लिन्छ होइन किरण दाइ? यो त अहिले टाइम लिने कुरा नै हो नि यो है।
हो, अहिले होइन, पछि हो।
टाइम लिने कुरा हो यो। वास्तवमा मार्केट साइडवेज साइडवेज यो त मलाई त के लागिरहेको थियो भने तपाईँको 4-5 गतेसम्म चाहिँ यो अधिवेशनको कुरा, कङ्ग्रेसको अधिवेशन पनि अब सुरु हुने, एमालेको अधिवेशन अझै 5 गतेतिरको यिनीहरूको त्यो आयोगको कुरा, त्यसले गर्दा पनि अलिकति साइडमै गएको हो कि जस्तो लाग्छ है किरण दाइ।
आएको कुरा 9 गते होइन र पुस 9 गते होला बुझाउने।
9 गते हो, 9 गते हो भनेपछि 4 गतेसम्म चाहिँ आयो यो यतापट्टि अधिवेशनको रिजल्ट आउने होला होइन, 5 गतेसम्म एमालेको।
एमालेको त्योभन्दा अगाडि नै आइसक्ला, 3 दिन त हो।
3 दिन मान्छे म्याद थप्ने कुरा आएको छ अरे। आयोगको म्याद थप्ने त कङ्ग्रेसको अधिवेशन पछाडि मात्रै होला नि त, आयोगको कामहरू गर्ने त अब।
आयोग कस्तो आउँछ भन्ने कुरो सबै अब पहिला पनि आयोगहरू आएका हुन् क्यारे। अब आयोग आउँछ जान्छ नि, के त्यो केही न केही।
यही सामान्य सोधपुछ गरेर अब केही त्यो उ गर्ने होला। अनि नयाँ इलेक्सनबाट चाहिँ पक्का पनि अब त्यो नयाँ गभर्मेन्ट बन्छ, त्यसपछि यो बिस्तारै बिस्तारै अर्कै तर्फबाट जान्छ।
अहिलेसम्म हजारौँ आयोग बन्यो होला, तर एउटा आयोगले आयोगको नि काम भएको छैन कि।
अँ।
देखिनमा आएको छैन कुनै पनि आयोगको काम कर्तव्यहरू।
हाम्रो प्रभु प्रभु बानिया हो। हेलो प्रभुजी, हाम्रो पुरानै प्रभु बानिया हो कि होइन?
हो दाइ, हो, पुरानै हो।
ए हजुर हजुर, त्यही त तपाईँको नयाँ आइडी जस्तो लाग्यो है, साउन्डले चाहिँ चिने।
हो दाइ।
अनि सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ तपाईँ?
एकदम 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 सन्चै।
अनि तपाईँ धेरै पछि देखा पर्नुभयो जस्तो लाग्यो मलाई।
दाइ।
हान्जोले प्रभु प्रभु भनेको प्रभु उहाँ नै हो।
ए हजुर हजुर, प्रभु बानियाजी यहाँ पहिला पहिला धेरै आउनुहुन्थ्यो त, अहिले बिचमा अलिकति ब्रेक लिनुभयो जस्तो लाग्यो प्रभु भाइले
हो दाइ।
है। अनि सबै ठिक छ नि?
बवाल छ दाइ, ठिक छ दाइ सबै। हजुरहरूको के छ?
होइन, सबै ठिक छ। यसो गफ गफ गर्दै त हो नि। अब सुनौ न प्रभुजीको पनि यसो कुराकानी, के देख्नु भएको छ मार्केटको, यसो भनिदिनु, हामी सुन्छौँ अब एकछिन।
दिनेश दाई पनि हुनुहुँदो रहेछ। ल दिनेश दाई, टाइम मिल्छ भने आउनुहोस् तपाईँ पनि, हामी नै वर्ल्ड मार्केटको पनि कुरा सुनौँ।
अनि भिजेनजी, हाम्रो प्रभुजीलाई साँच्चै चिन्नुहुन्न तपाईँ? प्रभु भाइलाई?
मैले चिन्दिनँ।
ए उहाँ पनि टेक्निकल गर्नुहुन्छ?
त्यही त हान्जोसँग कुरा भएको त हामीले एकचोटि पहिला सुनेको हो मैले, त्यही भएर।
अँ, होइन, उहाँ पुरानै मान्छे हो, अहिले बिचमा अलिकति ब्रेक लिनुभएको रहेछ।
ए ए
उहाँको पनि राम्रै छ, सुन्दा ठिक छ।
मार्केटतिर अहिले कतिको ध्यान दिनुभएको छ है प्रभुजी?
म त एकदम ध्यान दिइराखेको छु अहिले हाम्रो नेपाली स्टक मार्केटमा।
ए, अनि गोप्य गोप्य साइडमा अनि भित्रभित्र बस्ने हो कि क्या हो?
अब जे देख्नु भएको छ भनिदिनुहोस् न त प्रभु भाइ ल।
होइन दाइ,
अँ,
कहाँ गोप्य गोप्य हुनु भिजन सर, उहाँ त पुरै टिकटक लाइभ आउनुहुन्छ नि।
सर।
ए, टिकटकमा?
ए, प्रभु भाइको टिकटक छ?
अँ, पुरै टिकटक लाइभ आउनुहुन्छ।
आउँछ नि दाइ।
प्रभुजी?
अँ, टिकटक लाइभमा आइरह हुन्छ, आइरह हुन्छ, मैले हेरेर हुन्छु उहाँलाई।
टेक्निकल भनेर सिकाउँदै आउने हो।
अँ हजुर, स्टकहरू हेरिदिनुहुन्छ, टन्नै हुन्छ नि लाइभमा नि हेर्ने मान्छेहरू, फलोवरहरू छ।
प्रभु भने अनि के छ टिकटकमा नाम के छ भन्नुहोस् त?
प्रभु ट्रेडर हो कि ट्रेडर प्रभु, त्यस्तै के छ सायद, होइन सर?
हो, त्यही हो सर, ट्रेडर।
अँ, अँ।
ट्रेडर प्रभु चाहिँ हो। यहाँ हेरौँ है त, मैले पनि यसो लाइक गरेँ होला।
हेरौँ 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 हेरौँ, फलो गरिहालौँ त। खोइ त राजकुमार दाई कति जानुभयो हाम्रो चाहिँ अर्को ब्रदर।
अनि प्रभु साँच्चै टिकटक छ तपाईँको?
दाइ आज चाहिँ अब बिहिबार हो, आज आएन।
प्रभुजी?
ट्रेडर प्रभु भनेर दुईटा नाम, ए एउटा नाम छ ट्रेडर प्रभु। अनि के स्टक ट्रेडर ड्यास प्रभु हो?
हो दाइ, होइन त्यहाँ ट्रेडर प्रभुमा फलो गर्नु दाइ, त्यसमा +2K follower छ।
+2K पाउनु है। फलोवर चाहिँ 2028 हो।
हो।
त्यही हो। ए, चारजना मात्रै फलो गरेर छ। मैले त पिक्चर राखेको छैन है, मैले त अर्कै राखेको छु। अनि यसमा के छ त, खोइ तपाईँको पिक्चर राखेको छ र यसमा?
छैन दाइ, मैले मेरो सेटअपको पिक्चर राखेको छु दाइ, मेरो पिक्चर छैन।
ए ल, त्यसो त कहिले काहीँ मेसेज गरौँला नि यार।
प्रभुजीको छोरी हो कि को, कसको छोरीको फोटो हो त के कस्तो के?
मेरो छोरी हो दाइ, ए डेन्जर छ दाइ मेरो छोरी, हेर्नु यस्तो छ।
ए ओके।
ए त्यसो भए पाउनुहोस् तपाईँको, म एड पनि गर्छु यहाँ। अनि टिकटकमा फलोवर्स बढाउने भए बढ्छ पनि तपाईँको। पाउँछ है, यहाँ म मोड दिन्छु, यहाँ माथि राख्नुहोस् तपाईँको टिकटक। मजाले यहाँ टिकटकमाथि सेयर गर्नुहोस् त। नयाँ यहाँ बस्ने साथीहरूले पनि त तपाईँको फलो गर्नु पऱ्यो नि यार।
मैले गरिसकेँ, टिकटकमा फलो गरिसकेँ। अब स्टक थाहा पाएर पैसा कमाउनु मात्रै बाँकी छ है प्रभु सर, कुरो बुझ्नुहोस्।
ल प्रभुजी राख्नु, राख्नु मजाले राख्नुहोस्।
होइन दाइ, यस्तो हो, अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ डिपेन्ड्स अपन the, अब त्यो मलाई फलो गरेर ठिक छ, म अब धेरै समय भयो स्टक मार्केटमा लगाएको होइन, मेरो बाइङ एन्ड सेलिङ, मेरो त्यस्तो इन्भेस्टमेन्ट हुँदैन होइन, मेरो सर्ट टर्म ट्रेडिङ हुन्छ। अब सर्ट टर्म ट्रेडिङ भनेर तपाईँहरूले प्लिज त्यो नेगेटिभली थिङ्क नगर्नु, 3 दिने भनेर त्यो हेप्ने नखोज्नुहोस्, डिपेन्ड्स अपन the level है। मेरो हाम्रो एरिया अफ लेभलहरूको अनुसार चाहिँ हामी ट्रेड गर्छौँ है, कसैले आएर त्यो भन्ने कुरो हुँदैन। सो अब तपाईँहरूले चाहिँ मलाई फलो गरेर चाहिँ, मैले तपाईँलाई स्टक दिन्छु।
आज ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो है, ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो। प्रभुजीलाई चाहिँ मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ यहाँ पनि। मलाई नि ट्रेडर गर्ने मान्छे चाहिएको थियो कि।
हुन्छ दाइ। त्यहाँदेखि मलाई धेरै मेसेज आउँछ के, मलाई धेरै मेसेज आउँछ, के भन्छ भन्दाखेरि चाहिँ प्रभु सर स्टक दिनु नि यार, भोलिदेखि बढ्ने भनेर भन्छु कि। अनि मैले उहाँहरूलाई पहिलो प्रश्न के सोध्छु भन्दाखेरि तपाईँको रिस्क एपिटाइट कति छ? म आफैले एनालाइसिस गरेर दुनियाँ दिवाना गरेर मैले आफ्नो एउटा स्टक किन्दाखेरि त्यसको पछाडिको मेरो रिस्क हुन्छ, मेरो स्टप लस हुन्छ, मेरो स्वयं हुन्छ भने कसैले मलाई सोध्छ भने मैले पहिलो प्रश्न त उसलाई सोध्नु पऱ्यो नि, तपाईँको रिस्क लिने क्षमता कति छ? In the end and nobody knows market भोलि तल जान्छ कि माथि जान्छ, तर what we knows भन्दाखेरि चाहिँ how much we are going to lose. यदि हाम्रो अनुसार बजारमा प्राइस चल्दैन भने हामी कति लुज गर्ने तयार छौँ। म
एक्ज्याक्टली।
होइन, अब मार्केटमा टेक्निकल एनालिस्ट भनेर चाहिँ त्यही त्यहाँदेखि मलाई बिहान एउटा दाइले क्लब हाउसमा चाहिँ कस्तो नराम्रो कुरा भन्नुभयो होइन, त्यही भएर म क्लब हाउसमा चाहिँ त्यति आउनु नखोज्ने कारण चाहिँ त्यो हो कि बिहान त्यो सन्जु दाइले चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ ओभरअलको मार्केटमा चाहिँ 2700 2680 बिलो नै मार्केट बस्छ, अझ अब आउने समयमा 2600 बिलो नै मार्केट बस्न थाल्छ भने एकचोटि 2200सम्म चाहिँ मार्केटले रिटेस्ट गर्न सक्छ है भनेर भनेको थिएँ होइन।
किन, कसले के भन्यो प्रभु भाइ?
अनि उहाँहरू यति अबुझ रहेछ के, स्टक मार्केट के हो भन्ने कुरो चाहिँ त्यो के उहाँको बोली त्यो सुन्दाखेरि होइन, मलाई त्यो उहाँलाई चाहिँ सेयर बजार के हो भन्ने उहाँलाई थाहा छैन। कसम से कि उनीहरूलाई चाहिँ होइन सेयर बजार के हो भन्ने थाहै छैन कि। एभ्री टाइम they कम, बजार बढ्छ, इन्भेस्टमेन्ट गर्नुपर्छ, सेयर बेच्नुहुन्न। नो, सेयर बेचेन भने तपाईँले जिन्दगी पैसा कमाउनुहुन्न। म पनि इन्भेस्टमेन्ट गर्छु, तर अलिकति म्याक्सिमम मेरो ट्रेडिङ हुन्छ। तर म यति ग्यारेन्टी दिन सक्छु, इन्भेस्टमेन्ट गर्नुहोस् या ट्रेडिङ गर्नुहोस्, तपाईँले किनेको सेयर बेच्न जान्नु भएन भने you never earn in stock market के। 20 वर्ष भइसक्यो स्टक मार्केटमा लाएर दाढी फुलेको होइन। म यही भन्छु कि तपाईँले किनेको सेयर इन्भेस्टमेन्ट गर्नुहोस्, जेसुकै गर्नुहोस्, बेच्न जान्नु भएन भने एक दिन तपाईँ बजारले बवाल डुबाइदिन्छ कि। म पनि डुबेर उत्रेर के के भएर आएको मान्छे। अनि त्यो सरले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ त्यो गजडियाको कस्तो हुन्छ कि हामी नेपालीको हाम्रो ब्याकग्राउन्डहरू है, कसैले राम्रो कुरो गरिरहेको छ भने त्यसलाई चाहिँ बिगार्ने, धम्काउने, नाना थरी भन्ने, अनि जसले चाहिँ नराम्रो कुरा गरिरहेको छ नि त्यसलाई चाहिँ उचाल्ने कि हाम्रो देशको प्रवृत्ति भनौँ या हाम्रो देशको त्यो समाजको त्यो कस्तो के त्यो के ननसेन्स के। त्यो मान्छेले मलाई के भन्ने भन्दाखेरि चाहिँ बिहानै बिहान त्यो गजडीको कुरा सुन्ने अरे। उसले मलाई मैले के खान्छु के खाँदैन उसलाई थाहा। त्यो मान्छे कस्तो के हेर्नु न होइन, कस्तो ननसेन्स होइन, सच ननसेन्स बोय होइन त्यो होइन। सन्जु दाई होइन, म रेस्पेक्ट गर्छु स्टिल, किनभने मैले आफ्नो घरको स्टाफलाई रेस्पेक्ट गर्छु। त्यो मान्छे मेरो घरको स्टाफ भन्दा नि गए गुज्रेको मान्छे रहेछ होइन। जस ननसेन्स गाई के है। मलाई बिहान बिहान त्यसो गजडीको कुरा सुन्ने यताउता होइन कि
होइन, ठिक छ प्रभु भाइ, अब त्योभन्दा पनि अब तपाईँको एनालाइसिसै सुनिदिउँ नि त ल।
होइन
हाम्रो के के कारणले चाहिँ।
होइन त। अनि बाबा दाई it's just नामै एनालाइसिस छ नि त होइन, एनालाइसिस मेरो बजारप्रतिको मेरो एनालाइसिस हो कि, मेरो बजारप्रतिको एनालाइसिस हो नि त।
हजुर। पायो पायो।
मेरो बजारप्रतिको एनालाइसिसले मेरै थ्रु चल्छ भने म त यहाँ किन क्लब हाउसहरू बोल्ने, म त पुरा हेलिकप्टरमा हिँड्थेँ, म त हावामै हुन्थेँ नि
हजुर। करेक्ट करेक्ट।
होइन। अनि त्यही त नि के, अनि त्यस्तो त्यस्तो कुराहरू चाहिँ कस्तो के त्यो मान्छेहरू अलिकति पुरानो मान्छेहरूले चाहिँ त्यस्तो अरूलाई चाहिँ त्यसरी भन्दाखेरि चाहिँ बाबा दाइ होइन कस्तो के कस्तो सेमफुल कस्तो मलाई कस्तो
होइन,
प्रभु भाइ,
लाग्यो,
ठिक छ।
यसमा म भन्छु नि त।
मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ हाम्रो प्रविधिमा, हाम्रो समाजमा है, हाम्रो फ्यामिलीमा हु डजन्ट have money है, उसले गाँजा खान्छ। त्यसले मलाई त्यो मान्छेले के भन्दाखेरि चाहिँ त गजडी भनिस् भनेको मैले त्यो मान्छेलाई कसरी बुझेँ भन्दाखेरि चाहिँ he is from poor background. Poor background भन्दाखेरि चाहिँ एकदम कवाड माइन्डसेट के, खलासीहरूले खाने यो गाँजा
अर्को त खलासीले पनि खाँदैन प्रभु भाइ।
भन् ओके। जोसँग पहिला जमानामा जोसँग खोल्टीमा पैसा हुँदैन, जसले तपाईँको रक्सी किनेर खान सक्थेन, उसले खान्थ्यो गाँजा। अनि त्यस्तै प्रवृत्तिको मान्छेले अरूले गाँजा खान्छ भनेर सोच्छु भनेपछि त्यो मान्छे कस्तो गिरेको मान्छे रहेछ कि।
म प्रभु भाइ, म तिमीलाई क्ल्यारिफाई गरिदिन्छु है। उसले किन त्यस्तो त्यो धेरै जसो क्यापिटल दरबारमा त्यहाँ धेरै मान्छे छन्।
दाइ मैले त्यो दाइले मलाई त्यत्तिकै भन्ने बित्तिकै मैले त्यो दाइको ब्याकग्राउन्ड खोजेँ होइन।
अँ, एक्लै।
दाइ he is guard के, उसले गार्डको काम गर्ने रहेछ के दाइ हाइड्रो पावरमा।
ए।
हाइड्रो पावरमा सन्जु भन्ने मान्छे यो क्लब हाउसमा आएर तपाईँहरूलाई गफ हान्ने मान्छे, हिज the guard मामा। मैले बुझ्दै जाँदाखेरि ऊ गार्ड रहेछ क्या दाइ,
ए, कुण्डली नै पत्ता लगाइदिन्छ, कुण्डली नै पत्ता लगाइदिन्छ के।
कुण्डली पत्ता लगाइदिए दाइ। मलाई म्यासेज आयो, त्यो त गार्ड हो, त्यस्तो गार्डसँग तपाईँ किन डिस्कस गर्नुहुन्छ र मलाई म्यासेज आयो दाइ।
मैले रिजन बताउनु लागेको त्यो भनेको किन भनेर रिजन बताउँछु ल, 2 मिनटमै सक्छु। खास के हुँदो रहेछ भने यो आजभन्दा धेरै जस्तो तपाईँको यो 3200को बुलभन्दा जति पनि अगाडि इन्भेस्ट गरेकोहरू छन् नि, त्यस्तो धेरै साथीहरू मेरो पनि धेरै दाईहरू पर्नेहरू छन्। उनीहरूको त्यो टाइममा एक छत्र त्यो इन्सुरेन्स ब्याङ्क होइन, अब यो नन लाइफ लाइफ, अझ नन लाइफको त पहिला त झन् चल्दै रहन्छ, कामै छैन रहेछ, पछि नन लाइफ पनि चल्न थालेछ। त्यो सेक्टरहरू र हाइड्रो भनेपछि एकदम चल्दै नचल्ने।
जब यो बुलको टाइममा हाइड्रो म्याक्सिमम् त्यो 4 गुणा 5 गुणा 7 गुणा नै गयो नि कतिपय हाइड्रोहरू त। अब उनीहरूले के गरे, त्यो इन्सुरेन्स मात्रै राखिरहेको थिए कि, अनि बुलमा पनि बेचिएन, धेरै माथि पुग्छ भनेर त्यसमा केही पर्सेन्ट म पनि परेको हो कि, बेचिएन। नबेचेपछि मार्केट डाउन डाउन, अनि अहिले इन्सुरेन्सहरू चाहिँ सबै तल डाउन, जति थियो पोर्टफोलियोमा एक टाइम देखियो नि त्योभन्दा चाहिँ 4 गुणा डाउन अहिलेको उनीहरूको। अब कतिपय त मेरो पनि छ है, त्यो पोर्टफोलियोमा चाहिँ हाम्रो चाहिँ इन्भेस्टको त्यो जुन टोटल मनी देखियो कि, अब माइन्ड चेन्ज गर्न पनि सकेन मेरो है। टेक्निकल्ली जानुपर्छ भन्ने कुरा नि भर्खर यो कोभिड पछाडि म्याक्सिमम् मान्छेहरूमा चाहिँ यो टेक्निकल भनेर तिमीहरू जस्तो है, म त यङ तिमीहरूलाई अझै भन्छु, मभन्दा त भाइ हो होइन, अब हान्जोहरू जस्तो तिमीहरू जस्तो धेरै मान्छेहरू आयो नि, टेक्निकल्ली एकदम फोकस दिएर चाहिँ सिकाउन थाले। अहिले त टेक्निकल्लीको विकास भयो, अब हाम्रो स्वरूप सरहरू यिनीहरू उहाँहरू आउनुभयो होइन, विष्णु बस्यालकै नाम त्यसपछि चर्चित हुँदै आयो नि। उहाँहरूले अझै पनि टेक्निकललाई बेसी बिलिभ गर्दै गर्नुहुन्न उहाँहरू। अनि त्यही भएर तिमीले टेक्निकलको कुरा गऱ्यो भने कसो फाल्दैनछन् रुमबाट, त्यहाँदेखि रिमुभ गर्छन् त्यस्तो कुरा गऱ्यो भने। त्यो बिलिभै नगर्ने कि उनीहरू चेन्ज हुनै नचाहने, माइन्डै चेन्ज हुन, चेन्ज भएन भने अहिले तिमीले भन्यौ नि जबसम्म बेच्दैन नि सिद्धियो कि, बेचे नबेचेपछि त्यो प्रफिटको के मिनिङ रहन्छ कि।
अब यस्तो हो, टेक्निकल एक्चुअली उहाँले बुझ्नु नै भएको छैन। टेक्निकल एनालाइसिस भनेको उहाँले टेक्निकल हाम्रो नेपाली समाजमा टेक्निकल एनालाइसिस भनेको कसरी बुझिनु भएको छ भन्दाखेरि चाहिँ भोलि बजार बढ्छ कि घट्छ भनेर टेक्निकल एनालाइसिसले देखाउँछ अरे। नो, त्यो होइन। टेक्निकल एनालाइसिसले के देखाउँछ भन्दाखेरि चाहिँ तपाईँले कुन प्राइस लेभलमा किन्नुभयो भने तपाईँको रिस्क कम हुन्छ।
एक्ज्याक्ट हो, त्यो बुझ्नु पऱ्यो कि मेन।
हो, तपाईँको टेक्निकल एनालाइसिसले तपाईँलाई जस्तै बिहान एउटा गोडभेडा चाहिएछ, तपाईँलाई घरमा गोडभेडा सर्टेज भयो भान्सामा, अनि तपाईँलाई गोडभेडा चाहियो भनेर गेट खोल्ने बित्तिकै अगाडि गोडभेडा किन्न आएको कसैले 1000 रुपियाँ किलो भन्दैछ, झ्याप्प किन्नुहुन्छ। तपाईँलाई टमाटर चाहिएछ भन्ने बित्तिकै तपाईँ घरको दुई पाइला निस्किने बित्तिकै कसैले टमाटर बेच्न लाग्छ, ल 1 किलोको 2000 भने त तपाईँ 2000मा 1 किलो किन्नुहुन्छ? नो,
किन्नु गलत हो,
किन्नुहुन्न।
किन्नु गलत हो नि होइन?
हो नि। अब 100-200 रुपियाँ किलोको बजारमा गयो भने 100-200 रुपियाँमा पनि भेट्ने टमाटर तपाईँले घरबाट चाहियो भनेर 2000मा झ्याप्प किन्ने हो, होइन नि?
होइन।
हो, बुझ्नु पर्यो प्राइस मलाई चाहिएको छ र बाहिरको प्राइस मलाई फेभरेबल छ कि छैन। सो त्यो तपाईँलाई प्राइस फेभरेबल छैन भन्ने कुरो चाहिँ टेक्निकलले देखाउने हो कि टेक्निकलले तपाईँलाई
अहिले त कति कुरा तिमी थाहा छ क्लब हाउसले कति कुरा सिकाइरहेछ मान्छेलाई। क्लब हाउसमा जति पनि जोइन भएको छन् नि, कति टेक्निकल्ली कुराहरूको धेरै ज्ञान भइसकेको छ प्रत्येक मान्छेलाई यार। यो त किनभने यहाँ सिक्दा सिक्दा बुझ्दा बुझ्दा सुन्दा सुन्दा, तर उहाँहरूको माइन्डमा त्यो जाँदैन कि, त्यहाँ मलाई थाहा भइसक्यो, त्यही भएर म त त्यो त जाँदै जाँदैन, म अरू कुरा सुन्दा पनि सुन्दैन कि।
हो नि। होइन दाइ, मैले चाहिँ अब यो धेरै यो टेक्निकलको कुरो अब 15, 16, 18, 20 वर्ष भइसक्यो पढ्दा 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 इन के बुझ्यो भन्दाखेरि चाहिँ टेक्निकल्ली एक्चुअली बजार चाहिँ घट्छ बढ्छ भन्ने नदेखाउने रहेछ। टेक्निकल्ली के देखाउने भन्दाखेरि चाहिँ आफूले मन परेको स्क्रिप्ट, टेक्निकल एनालाइसिसले तपाईँलाई स्क्रिप्ट दिँदैन कि, टेक्निकल एनालाइसिसले तपाईँलाई फेभरेबल प्राइस दिन्छ कि। स्क्रिप्ट पहिला छान्न सक्नु पर्यो। पहिलो मार्केटमा फर्स्ट एन्ड फरमोस्ट भनेको स्क्रिप्ट। स्क्रिप्ट कसरी छानिन्छ? फन्डामेन्टली है, होइन, कसको कति के छ, त्यसको म्यानेजमेन्ट के छ, सबै गरेर तपाईँले एउटा स्क्रिप्ट छान्नुहुन्छ। भोलि बिहान 11 बजे मार्केट खुल्छ, तपाईँले छान्नुभएको स्क्रिप्ट एउटै प्राइसमा आइडल बस्दैन नि, अप एन्ड डाउन हुन्छ प्राइस त, होइन। अब त्यो अप एन्ड डाउन भइसकेपछि कहाँ किन्ने त? वेयर टु बाई हो। त्यो प्रश्नको उत्तर वेयर टु बाई भन्ने कुरो टेक्निकल एनालाइसिसले दिन्छ। That much simple. बजारलाई सिम्पली जति सिम्पली हेर्न जान्नुहुन्छ नि, त्यति तपाईँहरूको एकुरेसी पनि बढ्दै जान्छ जस्तो लाग्छ कि मलाई।
प्रदीप भाइ, अब यो ओभरअल अहिलेको नेप्सेको सिनारीको एक्सप्लेन गर न यार अब।
दाइ अब म त एकदम बजारमा
हामीले सुन्न खोजेको त्यही हो।
म त अब बजारमा बजारमा मेरो अब धारणा सुन्नुहुन्छ भने दाइ होइन, अब त्यो नेगेटिभ सेगेटिभ नभन्नु, ओभरअल ठुलो पिक्चरबाट
हजुर। त्यस्तो केही भन्दैन, त्यस्तो केही मतलब छैन प्रभु भाइ, आरामले भन्नुहोस्।
ल आरामले भन्छु दाइ है, ठुलो पिक्चरबाट
1800 पुग्छ भने पनि केही छैन, भन्नुहोस्।
म ठुलो पिक्चरबाट बजारलाई हेर्ने हो भने म बजारमा एब्सोल्युटली बुलिस छु। हाम्रो नेप्लिज बजारमा म ठुलो पिक्चरबाट एब्सोल्युटली बुलिस छु कि दुई मत छैन। टेक्निकल्ली जुन अनुसारको स्ट्रक्चर क्रिएट गरिराखेको छ है, यो 2200 को ब्रेकआउट पछि, यो 2900 3000 को रेजिस्टेन्स लिइसकेपछि, यो 2900 3000 को रेजिस्टेन्स लिइसकेपछिको जुन करेक्सन छ र जुन अहिले 2500 2600 को एराउन्डमा लेभलमा छ नि है, म टोटल्ली बुलिस छु। अब म टोटल्ली बुलिस छु भनेर भोलि बिहान झ्याम झ्याम गरेर किन्नु भनेको होइन, भोलिबाट बजार बढ्छ भनेको होइन है।
ठिक ठिक।
अब आउँछु भित्रको कुरो। ठुलो पिक्चरबाट म के छु बजारमा बुलिस छु, अप ट्रेन्डमा छु नेप्से इन्डेक्स। सानो पिक्चरबाट म के गर्छु भन्दाखेरि चाहिँ स्टिल एउटा करेक्सन आउन बाँकी छ मार्केटमा है। अब त्यो करेक्सनको एरिया अफ लेभल मबाट सुन्नुहुन्छ भने 2200 भन्छु। बिलिभ मी, मैले 2200 भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू त्यस्तो नेगेटिभमा नजानु, किनभने ठुलो पिक्चरबाट म केमा छु बजारमा मैले भनिसकेँ है।
त्यो सबैभन्दा लास्ट पोइन्ट भनेको 2200।
अब ओके, अब यदि बजार 2200 2300 वरिपरि आएर त्यो एरिया अफ लेभलबाट बजारमा अपवर्ड मुभमेन्ट लिन्छ भने 3000 3200 को एरिया अफ लेभल ब्रेकआउट गर्ने चान्सेस एकदम हाई हुन्छ कि। यही एरिया अफ लेभलबाट बजार फर्किन्छ र 3000 3200मा जान्छ भने त्यो लेभल ब्रेकआउट गर्ने चान्सेस एकदम मिनिमम हुन्छ। यसो तपाईँहरूले नि हेर्नुहोस् होइन, बुझ्नुहोस् होइन है। सो मैले चाहिँ के भनेको छु भन्दाखेरि बजारमा यो लेभलबाट चाहिँ अपवर्ड मुभमेन्ट नजाओस्, चान्सेस एकदम कम हुन्छ कि ब्रेकआउट गर्ने। 2200 2300 तपाईँहरूले एकचोटि चार्टमा गएर हेर्नुहोस्, इन्डेक्स मात्रै होइन कि एउटा इन्डिभिजुअल स्टक पनि हेर्नुहोस्। कुनै पनि एउटा मेजर एरिया अफ लेभल जब तपाईँले त्यो प्राइसले ब्रेकआउट गर्छ नि या ब्रेकडाउन गर्छ नि, त्यो एरिया अफ लेभल एकचोटि न एकचोटि भविष्यमा त्यो प्राइस आएको छ कि आएको छ कि छैन भन्ने एकचोटि भन्नु है। आएको छ कि दाइ? 9000 8000मा पुरेको स्ट्यान्डर्ड चार्टर ब्याङ्क अहिले 200 200 300 300 400मा आएको छ कि
हजुर।
है। अब यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यो 2200 2300 आउँछ भनेर तपाईँहरू बेरिस कसरी बेरिस? म त बुलिस छु, म त बुलिस छु, मैले भनिसकेँ त, म त ठुलो पिक्चरबाट मार्केटमा एकदम बुलिस छु। सानो पिक्चरबाट हेर्ने भयो भने अझै एउटा करेक्सन आउनु बाँकी छ मार्केटमा है। त्यो 2200 2300 भनेपछि त्यो नडराउनु फेरि, 2200 2300को लेभल इन्डेक्स आउँछ भने एक दुई दिन बस्ने हो त्यो एरिया अफ लेभलमा, एक दुई दिन है, मुस्किलले धेरै दिन बसे दुई दिन बस्ला, बाउन्स ब्याक गर्छ फेरि मार्केट। र त्यो एरिया अफ लेभलबाट बजार बाउन्स ब्याक गर्यो भने ड्रास्टिकली बजारमा एउटा बवाल अपवर्ड मुभमेन्ट आउँछ, जुन अपवर्ड मुभमेन्टले 3000 3200को area of level will give breakout. अब त्यो 2100 2200 2300 आयो भनेर भोलिपल्ट ब्रेकआउट गर्छ भने नजान्नु, will give breakout. So एकदम मेरो तपाईँहरूले सोध्नुहुन्छ भने ठुलो पिक्चरबाट लङ टर्मबाट सोध्नुहुन्छ भने म एकदम टोटल्ली बुलिस छु बजारमा। तर सानो पिक्चरबाट स्टिल एउटा करेक्सन आउनु बाँकी छ, that will be the opportunity to get entry. तर हेर्नु न, अहिले पनि तपाईँको यो बजार घट्दै गर्दा पनि कति धेरै स्क्रिप्टहरू कस्तो राम्रो एरिया अफ लेभलबाट कस्तो बाउन्स ब्याक दिइरहेको छ, सर्किट हानेको छ, कमाउनेले कमाइरहेको छ। सो बजार ठिक छ, स्क्रिप्ट वाइज गरे हेरौँ, बवाल छ बजार, ठिक छ। ल मेरो एकदम स्विट एन्ड सिम्पल दाइ यही हो।
ठिक छ। हामीले स्क्रिप्ट सोध्नु खोजेको होइन, हामीले ओभरअल नेप्सेकै तपाईँको एनालाइसिस मात्रै सुन्नु खोजेको, ठिक लाग्यो।
छ, आफ्नो आफ्नो राख्नु भयो एनालाइसिस।
मैले सेम लजिक दिएको थिएँ दाइ बिहान होइन, अनि समन फ्रम एनदर वर्ल्ड कस्तो खाले मान्छे आएर होइन, के भन्ने यार है। म एउटा कुरा फेरि एउटा कुरा थपिदिन्छु दाइहरू होइन। म मार्केटमा लगाएको केही समय बवालै गुमाएँ मैले होइन। अझै धेरै समय लगाएपछि 7-8 वर्षमा मैले अझै धेरै गुमाएँ। मैले लगभग 12 देखि 13 वर्षको रनिङ पिरियडमा बल्ल कमाउन लागेँ मार्केटमा। 12-13 वर्षको मार्केटमा लागिसकेपछि त्यो पिरियडमा बल्ल मैले बजारबाट 1-2 प्लेट मोमो खाने पैसा निकालेको। 1-2 प्लेट यत्रो गुमाएर। Now I am earning भन्दा पनि I am confident, मैले लगाएको पुँजी घटाउँदिनँ, बढेर कहाँ पुग्छ I don't know, तर लगाएको पुँजी त्यति बिलिभ त्यति कन्फिडेन्स छ मार्केटमा, लगाएको पुँजी चाहिँ घटाउँदिनँ। चुप लाएर बस्छु, अब दाइहरूको सुन्छु मजाले।
होइन, क्यापिटल जोगाउनु पनि एकदम ठुलो कुरा हो है मार्केटमा। तपाईँले भनेको कुरा सही हो। अनि तपाईँले जुन अहिले 2200 भन्नुभएको थियो नि, यो 2200बाट आउने भन्नुभएको, उहाँ हाम्रो बसन्तजीले पनि सायद यस्तै खालको कुनै एनालाइसिस राख्नुभएको थियो होइन भिजनजी? हाम्रो ह्यान्जो भाइ आउनुभएको छ। ह्यान्जो भाइ खै, ह्यान्जो माथि आउनु न। ल ह्यान्जो भाइ माथि आउनु पऱ्यो, हाम्रो प्रभुजीसँग यस्तो ब्रेन स्ट्रमिङ गर्नु पऱ्यो, आउनुहोस्।
खै कता छ ह्यान्जो भाइ? ए आछ ह्यान्जो माथि आऊ। कहिले बोल्दिने फेरि तिमीसँग म।
ल ह्यान्जो भाइ माथि आउनु पऱ्यो, सुनसान गर्नु भएन एकछिन आएर यसो। ल त बिजी बिजी भयो जस्तो लाग्यो मेरो विचारमा। आज धेरै जसो माथि आउनु खोजिराख्नु भएको छैन, किन हो खै? हाम्रो स्वरूप सर पनि आउनु भएन।
अहिले।
हेलो, अघि आउनु मिलेको थिएन कि बिजी हुनुहुन्थ्यो
हजुर।
तपाईँ? अघि आउनु मिलेको थिएन कि बिजी हुनुहुन्थ्यो भनेको?
ए, अघि म हल्का बिजी थिएँ हौ दाइ।
ए त्यही हाम्रो प्रभु भाइ आउनुभएको थियो।
हजुर, भन्नु न।
हाम्रो प्रभु बानिया भाइ आउनुभएको थियो कि भर्खर।
ए हो र?
अनि एकदम अलिकति एनालाइसिस अलिकति अलि राम्रो राम्रै देखाउनु भयो। अनि यसो तपाईँ पनि आएर यसो मार्केटको बारे यसो ब्रेन स्ट्रमिङ गरौँ, आउनुहोस् माथि भनेको।
प्रभु दाईलाई?
उम्,
ए प्रभु दाईसँग उता भेट भएको थियो टिकटकतिर।
ए ओके।
उहाँ त थोरै बेरिस हुनुहुन्थ्यो, फेरि बुलिस हुनुभयो कि कसो हो?
होइन होइन, उहाँले चाहिँ एकचोटि मार्केट 3200 पुग्नु छ भनेदेखि एकचोटि 2200 आउनुपर्छ भनेर चाहिँ भनेर जानुभयो भर्खर, त्यही हो।
2200 आउँछ?
3200 कट्नु छ भए एकचोटि 2200 आएर चाहिँ अनि माथि जान्छ भनेर चाहिँ राखेर जानुभयो आफ्नो विचार, हामी सुन्यौँ, त्यही हो।
ए
अब हामीलाई त्यति टेक्निकलको ज्ञान छैन उहाँसँग छलफल गर्नलाई, त्यो भएर मैले तपाईँलाई माथि बोलाएको थिएँ।
ए कतिखेर रहेछ हौ? अघि म छुट्याएछु दाइ।
भर्खरै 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 तपाईँलाई बोलाएको थिएँ माथि, तपाईँ जोइन, मैले इन्भाइट गरेको थिएँ तपाईँलाई।
ए मिस भएछ। ए मिस भएछ, ठिकै छ, केही छैन।
सेवारो है सेवारो, ह्यान्ड्स ब्रो सेवारो।
ओहो प्रवीण दाइ ल
के छ के छ, भर्खरको भर्खरको कुरा हो, भर्खर भर्खरको कुरा हो।
ठिक छ, भन्नु न। ए म त पोजिटिभै छु हौ, म चाहिँ नेप्सेमा म त्यो 3200 गएर फेरि 2200 आउने सिनारी चाहिँ देख्दिनँ होइन। तर अब 3200 जाँदै गर्दा स्क्रिप्टहरू चाहिँ मेबी 2200को लेभलमा फेरि आउनु चाहिँ सक्ला कुनै कुनै होइन, कुनै कुनै आउनु पनि सक्ला।
यो चाहिँ अस्ति पनि भनेको थिएँ नि मैले, जस्तै तपाईँको यो बुल जाँदै गर्दा बढिसकेको स्टकहरू नघटे पनि नबढ्न सक्छ यहाँबाट भन्ने जस्तो लागिरहेको छ कि मलाई
एकदम एकदम हो नि, धेरै स्टकहरू त
है। सेचुरेसन सेचुरेसन हिट गरिसकेको छ नि त कतिले
हो हो एकदमै राम्रो राम्रो।
है। अब नयाँ नयाँ
अब अलिकति अलिक अब वेट अलिक भारी भएको स्क्रिप्टहरू राम्रैसँगले अब तयारी पनि भएको देखिन्छ होइन। तर कति चाहिँ तपाईँले भने जस्तै अलिक नबढ्ने पनि देखिन्छ। मैले जस राम्रै राम्रै छ हौ, म नेगेटिभ हुनै सकिरहेको छुइनँ यति बेला।
ठिक हो।
अब केमा नेगेटिभ?
होइन, अब तपाईँको अब चान्सेस राख्ने हो भनेदेखि तपाईँले भन्नुभयो जस्तै 2550 बिलो जानु भएन।
2550 बिलो जाने बित्तिकै त म बेरिस चाहिँ हुन्न, कन्सलिडेसन अलिक लम्बिने चान्सेस हुन्छ होइन। 2550 जाने बित्तिकै हामीले फेरि पनि एकचोटि अब जुन त्यो अस्ति नै कुरा गर्नुभएको थियो 2508को बिन्दु होइन, त्यसलाई भिजिट गर्ने प्रोभाबिलिटी हाई हुन्छ। तर त्योभन्दा भन्दै पनि त्यो जुन फाइनल लो 2470 बनाएर माथि गएको छ त्यसलाई चाहिँ ब्रेक नगर्ने नै देख्छु अहिलेसम्म चाहिँ म। अहिलेसम्म डाइरेक्सन माथि नै छ।
तपाईँले भन्नु चाहिँ 2550 तल गयो भने त नेपालको मार्केट यत्तिकै त स्लो होइन, होइन, स्लो।
यदि 20 हो त्यसपछि चाहिँ 50 ब्रेक हुने बित्तिकै त एकचोटि सानोतिनो रिट्रेसमेन्ट आएर 26.5 समय पनि आएर होइन फेरि तलैतिर यसो कन्सलिडेट हुन्छ होला केही समय।
अनि ह्यान्ड्स ब्रो, रिटेलरहरू यो रेन्जमा प्यानिक भयो जस्तो लाग्छ त तिमीलाई? रिटेलर प्यानिक भयो जस्तो लाग्दैन फेरि मलाई।
छैन छैन।
होइन प्यानिक त अलिअलि छन् जस्तो लाग्छ मलाई होइन, किनभने यति बेला अब यिनीहरूले अब राम्रै सिनारियो राम्रै छ भनौँ न। भन्नुको मतलब भन्नुको कन्फ्युजिङ यो समयमा धेरै एनालिस्टहरूको बायस चाहिँ एकदम क्ल्यास हुने समय देख्छु क्या। भन्नुको मतलब अब यहाँनिर उस्तै तरिकाले हेर्ने हो भने यहाँ बेयर फ्ल्याग बनिने खालको अब फ्ल्याग ट्रेडर्सहरूले त्यो पनि देखिरह होला होइन। अब प्याटर्न ट्रेडरहरूले यहाँ डबल बटम पनि देखिरह होला होइन। अब प्याटर्न ट्रेडरहरूले यहाँ हेड एन्ड सोल्डर पनि देखिरह होला, inverse head and shoulder accurately perfect त छैन होइन, तर बनिँदो क्रममा तर बायस क्लास चाहिँ भइरहेछ धेरैको, त्यही भएर देखिन्छ नि कोही कोहीले तल कोही कोहीले माथि होइन, अझै तल आउने बायस क्लास हुने ठाउँ हो। तर I think डाइरेक्सनको हिन्ट चाहिँ पाइसकेका छौँ जस्तो देख्छु म केही समय अगाडि नै, अस्ति 3500 ए 3000तिर जाँदाखेरि, त्योभन्दा धेरै अगाडि। ठिक छ, अब फेरि 2000 पुग्छ होइन। अब 2200 आउनु भनेको त फेरि नेप्से त लामो समय सुत्नु हो जस्तो लाग्छ है मलाई चाहिँ, किनभने 2200 आएपछि यो जुन एक वर्षको कन्सलिडेसन छ नि, यदि 2200 झट्टै आएको भए चाहिँ यो जुन एक वर्षको कन्सलिडेसन छ 1.5 वर्षै हुन आँट्यो होइन, 24.5को जुलाई 25को जुलाई हो त 1.5 वर्षै भइसक्यो नि। अब त्यो कन्सलिडेसनलाई फेरि ब्रेक गर्नु फेरि अर्को धाउधाउ हुन्छ। अब कन्सलिडेसन त भनिन्छ, अब यसमा आफ्नै तरिकाले बुझ्ने पाटोहरू पनि छ होइन। 24.5 र यो 3500लाई ब्रेक गर्नु अर्को नयाँ अब्सटिकल्स हुन्छ नेप्सेको लागि।
होइन, मार्केट मेकरलाई अब आफ्नै खुट्टामा बन्चरो हान्ने जस्तै हो नि होइन यो अब।
हो एकदम एकदम एकदम। प्लेयरहरूले यो जुन सबै कुरा बिग्रिन्छ यो 2442देखि तल आउने बित्तिकै त सेन्टिमेन्ट।
तपाईँले कति हो, 2442 भन्नुभयो?
2442 त्यसलाई ब्रेक गर्ने बित्तिकै त
अँ, हजुर हजुर।
सेन्टिमेन्ट बिग्रियो।
अँ।
अब 2442लाई होल्ड गरेर राखेको ठाउँ भनेको अब 2460 र 24.8 हो होइन। 42को लो होल्ड गरेर राख्ने बित्तिकै यसले यो ठुलो जुन होल्डर बनाएको छ होइन हायर टाइम फ्रेमको, अब त्यो ब्रिच हुने बित्तिकै त यसको त खासै कामै लागेन नि। सेकेन्डरी अर्डर फिल भएको लो ब्रेक भयो भने त म चाहिँ त्यसरी बुझ्छु है। 24.8तिर अब यो जुन 24 ठ्याक्कै भन्नुपर्दा कति छ हौ यो लो, 24.8.25 र यो 24.59.94को, त्यो भनेको चाहिँ त्यहाँनिर चाहिँ प्लेयरहरूले भनौँ न कुनै पनि इन्टर्नलको सप्लाईलाई खासै रेस्पेक्ट नगरिकन होइन इम्पल्सिभली ओभरराइड गरेको देखिन्छ हरेक सप्लाई लेभल्सहरू। राम्रै छ हौ, राम्रै।
अनि हेन्जो भाइ, एउटा सोध्न लाग्यो तपाईँलाई, हाम्रो यो नेपालको मार्केट वान वे मार्केट भएको भएर
हजुर,
बाहिरभन्दा बेसी नेपालमा टेक्निकलले काम गर्छ होइन र?
मलाई त त्यही लाग्छ है। धेरै मान्छेले भन्नुहुन्छ बाहिरकोमा एकदम काम गर्छ भन्नुहुन्छ, तर म त नेपालमा काम गरेको देख्छु हौ धेरै।
अँ, त्यही भनेको।
नेपालमा उनीहरूले नेपालमा चाहिँ बरु नेपालमा अब सेलिङ साइडतिर गरौँ भने उनीहरूलाई धाउधाउ हुन्छ होइन। जहिले पनि म्यानिपुलेसन बाइङ साइडमै हुन्छ क्या नेपालमा चाहिँ, किनभने बाई साइडमा पैसा बनिन्छ नि त होइन।
त्यो त सर्ट सेलिङ छैन।
हो, अनि सेलिङ साइडमा भनेको आफैलाई प्रेसर पर्नु जस्तो, फेरि किन स्क्विज गर्ने लङ होइन।
करेक्ट।
अनि त्यसले गर्दाखेरि नेपालको चाहिँ धैर्य मात्रै गर्नु सक्यो भने चाहिँ नेपालमा चाहिँ राम्रैसँग बनिन्छ जस्तो लाग्छ मलाई। खै अलिक अब जस्तै फर इक्जाम्पल मैले एक दुईवटा तपाईँहरूलाई केही समय अगाडि सेयर गरेको थिएँ नि। अब ल बिबिसमा ल एक दुई हप्ताको लागि किन्दा फाइदा छ अरे, ल ठिक छ होइन। तर अब जस्तै फर इक्जाम्पल अब बिबिसीकै कुरा गरौँ होइन, विशाल बजार पनि तपाईँहरूलाई मैले 46-45को दिएको थिएँ होइन, जबकि बिबिसी 58 कतितिर ट्रेड भइरहेको थियो, 60 58। त्यो त अब ठुलो क्यापको भयो होइन। अघि दिउँसो एमइएलको कुरा हुँदै थियो, एमइएलको पनि अब एमइएल पनि हो, एमएचएल पनि हो होइन। एमएचएलको चाहिँ अब 600 650तिर ट्रेड हुँदै गर्दाखेरि चाहिँ अब यसको इन्ट्री चाहिँ अब यसको इन्ट्री प्राइस रेन्ज चाहिँ 450, 430देखि 470को त्यो एउटा इन्ट्री प्राइस रेन्ज हेर्दै गर्दाखेरि त्यहाँबाट यहाँसम्म आइपुग्नको लागि त समय लाग्यो नि त होइन। त्यो समय चाहिँ अब सानो ल 72 घन्टा खाने हो भने पनि ल 554देखि बढ्यो पनि अरे ल 20% होइन। तर त्यसपछि त अनि गोटुङटुङ झऱ्यो नि त। त्यति बेला किन्ने त यति बेला त अनि चाहिँ नि 30-32% लसमा
कुन एमइएल भन्नुभयो?
एमएचएल।
ए एमएचएल, ओके। अँ मन्दा अँ। ए ओके।
अलि अब
लकिन खुल्यो कि अरे?
मन्दा किन
लकिन खुलेछ यसको?
सायद त्यति बेला खुल्यो जस्तो लाग्यो, त्यसकै उयो भएको हुनुपर्ने हो
अँ, हजुर, लकिन खुलेको।
केही।
यी अँ त्यही त, यो मान्छेहरू उफ्री उफ्री किन्न गएको थिए।
अब हो 550तिर होला होइन सायद।
अँ हो नि हो नि। यहाँ एकजना आउनुहुन्थ्यो, अर्को एकजना कसले पनि भन्नुहुन्थ्यो एमएचएल किनिरहेको छु भन्दाखेरि मलाई अचम्म लाग्थ्यो, यो लकिन खोलेको स्टक पनि त्यसरी किन्न जाने हुँदैन जस्तो फिल भएको थियो।
प्रमोटर लगइन खुलेको होइन कि त्यो प्रमोटर लगइन खुलेको त अलिक गाह्रै हुन्छ त्यसलाई त्यो सेटल अब त्यसपछि के हुन्छ भन्नै सकिँदैन क्या खुल्यो भने।
हजुर हजुर, हो हो। 45 लाख किता आएको रहेछ प्रमोटर। हुन त यो लो क्यापै हो होइन।
त्यही त
त्यही पनि अलि त्यही पऱ्यो, लकिनले गाह्रो भयो। यो कस्तो देखिन्छ अहिले?
अहिले त म त राम्रै ठाउँमा देख्छु है त किन्नको लागि चाहिँ एमएचएल मन्दाकिनी एमएचएल एमइएल होइन।
ए एमएचएल, ए ओके।
एमइएल त अस्ति एक लट त बढी पनि सक्यो होइन, हेरेको ठाउँदेखि, हेरेको ठाउँभन्दा अलिकति माथिबाट बढ्यो।
हजुर।
अब धेरै कति भन्नु, 2 पोइन्ट, 2-3 पोइन्ट माथिबाट होइन।
हजुर।
कति 24-25% बढेछ एमइएल। कति 260को थियो, ए इन्ट्री चाहिँ 257को थियो, 60तिरबाट गयो होइन।
एमइएल पनि सस्तै देखिरहेको छु, किनकि यसको लक इन खोल्न लगभग अब 6-7 महिना बाँकी छ।
त्यही त, यसको कहिले छ हौ?
ए, 6 महिना होइन, ए जुलाईमा खुल्छ, जुन जुलाईमा।
6-7 महिना बाँकी अझै छ भनेपछि होइन, भनेपछि एक लट चाहिँ माथि नै राख्नुपर्ने हो।
हजुर। यो सस्तै देखिन्छ, 283मा रहेछ।
एक लट 300 जस्तो, 350 जस्तो पुऱ्याएर राख्यो भने चाहिँ यिनीहरूले ठिक्क बेचेर लगइन खोलेको बेला 350, 400, 400 पनि होइन, 350, 360 70 पुऱ्याएर राख्दाखेरि 50-60 पोइन्टको सेल अफ आयो भने त भइगयो त्यहाँसम्म।
यो वरुणको के भइरहेछ? वरुणलाई हेर्नु भएको छ आन्जु भाइ?
मैले वरुणको पनि सेयर गरिदिएको थिएँ नि त उता।
ए मैले
वरुणको त मैले अब बढ्ने देखिरहेको छु होइन।
ए हजुर।
यो वरुणले भर्खर भर्खरै रिसेन्टली यो 443को प्राइसलाई ब्रिच गरिरहेछ होइन। त्यसले गर्दाखेरि यसको करेक्सन आउँदाखेरि चाहिँ लगभग 295, 295देखि 300 भित्र आइपुग्यो भने दिएको देखाइ त्यहाँ आयो भने चाहिँ दिने
लास्ट टाइम पनि लिएको थिएँ मैले अलि हल्का 300 लकिन खुलेपछिको राइट राइट दिएछ।
हो।
हजुर हजुर। मैले
जस त्यतितिर वरुणको ठिक छ।
अनि अर्को एउटा छ नि, अस्ति एउटा कुदाएर फेरि झारे जिबिएलको एकचोटि मैले तपाईँलाई सोधेको थिएँ, के के हुँदैछ यसमा? ग्रिन भेन्चर
जिबिएलको है त, जिबिएलको मैले तपाईँलाई पठाएको थिएँ कि जस्तो लाग्यो होइन, कि के पो गरेँ?
छैन नि, तपाईँले मलाई अर्कै कुनै पठाउनु भएको थियो, एनजिपिएल पठाउनु भएको थियो, जिबिएल।
ए हो, जिबिएलको ओभरअल हेर्दाखेरि चाहिँ अब बढ्ने नै देखिन्छ होइन। भन्नु एकचोटि यसको अनएडजस्टेड छ कि छैन हौ जिबिएलको? त्यो भर्खर नयाँ हो नि त यो त होइन, अनएडजस्टेड छैन।
हजुर, यसको पनि लकिन खुलिसक्यो, सप्लाई खासै लकिन खुलिसक्यो नि।
खुलिसकेको हो?
अस्ति अस्ति अप्रिलमा खुलेको हो नि त।
कहिले खुलेको हो? ए त्यही भएर पो होला त्यसको त्यो
तपाईँको यो 3 करोड 43 लाख किता छ यो, धेरै ठुलो हाई क्याप हो।
3 करोड।
हाई क्याप हो नि।
जिबिएल किन्नुपर्ने ठाउँतिर पनि सबैतिर आइसकेछ है। आउनु चाहिँ कहिले हुँदा हेरेको थिएँ मैले, बिर्सेँ क्या, किनभने यसको यो 668को त राम्रो ठाउँ हो होइन।
हजुर।
जिबिएल 468देखि, ए 668 भन्नु आएछ, 468 भनेको अघि 668 कति 468देखि 489भित्र फेरि पनि आयो भने त लिँदा हुन्छ होला हौ।
उहुँ।
राम्रो छ।
अहिले यसलाई वेट गर्दा हुन्छ जस्तो है,
वेट गर्दा हुन्छ यसलाई त।
किनकि अझै अझै तल आउला तल आउला जस्तो देखिरहेको छ। यसले फेरि 500 500भन्दा तल गयो भने त यसले आफ्नो मोमेन्टम लुज गर्छ जस्तो लागिरहेको छ कि मलाई।
500भन्दा तल गयो भने
अँ, होइन र?
हेरौँ ल। होइन, कस्तो भन्दाखेरि अब यसको राम्रो विशेष कुरा चाहिँ के हो भन्दाखेरि एभ्री टाइम होइन यो तल आउँदाखेरि चाहिँ क्लोजिङ चाहिँ माथि माथि हुँदैछ नि त होइन, हरेक क्लोजिङ।
हजुर हजुर हजुर। हो।
त्यसले गर्दाखेरि तर तपाईँले भनेको पनि ठिकै हो, 500 मुनि चाहिँ अलिकति मोमेन्टम लुज गर्ला होइन, तर फेरि 500को मुनि ब्रेक गऱ्यो भने त फेरि है अलिकति
हजुर। उम्।
यसको यतापट्टिको के छ हौ हेरौँ ल। ठिकै।
जस्तै तपाईँले अघि एनजिपिएलको 385भन्दा तल गयो भने छुँदै नछुनु भने जस्तै हो क्या हो नि। हो नि।
यो त्यही त, यसको किनभने फेरि टार्गेटहरू पनि हिट भइसकेको रहेछ क्या यो जिबिएलको अस्ति भर्खरै तन्किँदाखेरि,
हो।
अनि त्यो भएर पनि अलिक स्केप्टिकल चाहिँ हुनुपर्छ यस्तो बेलामा चाहिँ।
मैले त्यही भनेको।
त्यो हिट नभएको भए चाहिँ हो, हिट भएर यदि यो 616लाई ब्रेक गरेको भए चाहिँ राम्रो हुन्थ्यो है। 616लाई, 616को त्यो मेजर
त्यो ठ्याक्कै त्यहीँबाट लगेर यो 58 छ नि, 58ले चलाएको थियो यसलाई, त्यहीँबाट सप्लाई आयो। एक दिन चलायो, 2 दिन भयो, होइन क्यान्डल हेर्नु न।
अलिकति तलतिरबाट होइन। त्यही त, हट।
कस्तो मजाले यिनीहरूले सेटल गरिरहेछ टक्क त्यहाँनिर लगेर। तर यस्तो खालको राम्रो हुन्छ हौ, जब जब स्क्रिप्टहरू निकै महिनाको ट्रेन्ड लाएर यसरी जान्छ नि, यो चाहिँ राम्रो चाहिँ राम्रै लाग्छ मलाई।
अनि
जस्तै अब 22को अक्टोबर है मजा हो क्या, भन्नाले कुनै पनि ठाउँ खाली नछोडिकन एकदम ब्यालेन्स्ड अर्डरमा मजाले लाँदाखेरि चाहिँ राम्रो हुन्छ।
होइन, त्यो त बुझ्यो है। हजुर हजुर।
हुन त यस्तोको फेरि इक्वल टाइम एन्ड प्राइसको डिस्टेन्स क्या होइन, टाइमको
फेरि हेर्नु न हेर्नु भाइ, ग्रिन भएको दिनमा भन्दा रेड भएको दिनमा भोल्युम यस्तो आएको छ कि जिबिएलमा ग्रिन भएको दिनको भोल्युम र रेड भएको दिनको हेर्नु न,
कुन अरे दाइ? मैले त भोल्युम त हेरेको छुइनँ हौ, हेरौँ। हो रहेछ त्यही त
रेडमा यस्तरी फ्याँकेछ कि फेरि।
हो, अस्ति नै त बबालै गएछ हौ।
त्यो त ग्रिनमा चाहिँ थोरै छ तपाईँको, रेड हुँदाखेरि त्यो ठुलै भोल्युममा फ्याँक्दियो कि।
अँ बाफ्रे, जिबिएलले त यहाँनिर त टेन्सनै गराएछ त हौ। कति महिनासम्म? 3 3 3 3 3 झन्डै 2 वर्षसम्म यहीँनिर पो राखेछ त होइन। हेर्ने हो भने त रेन्ज त छ,
त्यही भने रेन्ज त छ।
रेन्ज चाहिँ झन्डै 150 200कै छ है। तर पनि तपाईँको राति के गर्नुभयो?
ए राधी सल्टाएँ नि मैले, राधी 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 बेचेर।
सल्टाउनु भयो? राम्रो ठाउँमा सल्टाउनु भयो,
हजुर।
राम्रो ठाउँमा सल्टाउनु भयो क्या।
एकदम।
त्यो त पर्फेक्ट पर्फेक्ट बाई र पर्फेक्ट सेल थियो यार त्यो।
अँ हो नि हो नि। मैले अँ भने है, तपाईँले कस्तो याद गर्नुभएको रहेछ।
तपाईँको बाई त्यो त धेरै तल थियो नि हौ आम्मामा।
मैले 224 228मा उठाएको थिएँ त्यो है। अनि मैले फेरि त्यस्तै स्टकमा हाल्दैछु कि मैले ग्रिन लाइफमा हालिदिएँ त्यो जम्मै पैसा लगेर।
तर ग्रिन लाइफको पनि अब यो नयाँ नयाँ भएर यसको त रिटर्न त राम्रै आउँछ जस्तो लाग्छ मलाई जिबिएलको।
खै थाहा भएन अब त्यो जे होस् होस् सबैलाई चाहिँ होइन। अब धेरै अब महँगो स्टक किन्ने त्यो नगरौँ भनेर होइन।
अर्को एउटा यस्तै जी गरेको के एउटा स्क्रिप्ट छ नि, जी खै के भन्ने, जी
घलेम्दी होला अर्को जिएचएल।
ए जिएचएल हो, होइन होइन जिएचएल होइन, जी खै के भन्ने छ हौ, निकै तल त्यो आफ्नो ओपनिङ प्राइसभन्दा तल ट्रेड भएर आएको जी के थियो हौ त्यो, उयो जस्तै के अप्पर तामाहरू जस्तै एमएचएनएलहरू जस्तै तलतिर, त्यो पनि अलिक बिग्रेकै हाइड्रो।
घलेम्दी घलेम्दी। ओपनिङ भन्दा
जिएलएच होला ग्रिन लाइफ।
ग्रिन, मैले त्यही ग्रिन लाइफकै कुरा गर्दै थिएँ त तपाईँले यहाँ भर्खर मैले राधेको पैसा त्यसमा सिफ्ट गरेँ भनेर त्यही त भन्दैछु त।
ए ग्रिन लाइफ भन्नुभएको, म त जिबिएल भने जस्तै लाग्यो म।
तपाईँ किन किन भन्दाखेरि मैले ग्रिन लाइफ किनेको होइन, लगभग मैले 2 वर्ष त होल्ड गरिसकेँ, त्यही रेन्जमा छ ग्रिन लाइफ।
ए अँ
फेरि अर्को थपेँ।
अँ होइन, ग्रिन लाइफको अब विस्फोट हुन मात्रै बाँकी जस्तो देख्छु म।
ए
लगभग 3 चोटिको यसले उयो पनि गरिसक्यो होइन, म राम्रै देख्छु।
300 गयो कि सेल अफ हुन्छ।
300 त त्यो खुड्कीलाई पार गरेपछि त
प्रवीण भाइ, हेन्जो भाइ एकछिन है, मेरो यहाँ प्रवीण भाइ, प्रवीण भाइ हेलो।
ओ हो ल
राजकुमारजी नमस्ते।
ए बाबाजी नमस्ते नमस्ते नमस्ते।
हजुर, सन्चै सन्चै हुनुहुन्छ?
अरे प्रवीण भाइ बोल्नै बोलेन, काम थियो।
भर्खरै क्लाउड दाइ आउनु भएको देखे जस्तो लाग्यो क्या यार।
के हेन्जु भाइ, एउटा लास्ट एउटा सोध्नु मलाई मन लागिरहेको थियो कि मैले यो यसपालि लाइफभन्दा एउटा नन लाइफमा एउटा स्क्रिप्ट हेरिरहेको थिएँ, नामै लिँदैन होइन।
भन्नु है,
मैले यो एसआइसिएल हेरिरहेको थिएँ कि यो कस्तो देखिरहेको छ एकचोटि हेर्नुहोस् त।
भन्नु न। ओए यो त के हो यार, सही छ त।
यसलाई चाहिँ मैले यसो हल्का उठाउँदै थिएँ।
हाम्रो बाबा दाइले भेट्नु हुँदैछ स्क्रिप्ट यार, एक
ए होइन, ए होइन,
हो नि। किनभने यस्तो कि स्क्रिप्टको रेन्जै नभएको अलिकति अर्कै हुन्छ कि, तर स्क्रिप्टको रेन्ज भएकोहरू चाहिँ के छ त यसको हेरौँ त।
मलाई चाहिँ अहिले के होला कि यसमा भन्ने जस्तै पोटेन्सियल अलिकति उसमा जस्तो लागेर सोधेको तपाईँलाई।
के छ त हौ यसको, हेरौँ त। अब यसको यहाँनिर त पक्कै पनि छिर्दैन होला यो जोनमा त, यो जोनमा छिर्यो भने त घातकै हुन्छ यसलाई।
तल आयो भने।
यो जोनमा त पक्कै पनि, किनभने यो त 2020को क्र्यास हो होइन, यहाँ त डेफिनेटली नछिर्नु पर्ने नै देख्छु म होइन, किन भन्दाखेरि त्यो रेन्जहरू नर्मली
तपाईँले 600 बिलो देखाउनु भयो होइन?
559, 600 बिलो, तर त्यहाँभन्दा तल नजानु पर्ने देख्छु म चाहिँ होइन, किनभने त्योभन्दा तल जानु भनेको त यसको त नेरेटिभै चेन्ज सबै कुरा।
अँ, बुझ्यो मैले। अँ, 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 सुत्छ है।
तर यो अस्ति भर्खरको राइज हेर्दाखेरि चाहिँ
अँ, अँ,
एउटा राम्रो राइज चाहिँ पेन्डिङ छ जस्तो देख्छु, तर त्यसको लागि चाहिँ यो 673 माथि क्लोज चाहिँ हुनुपर्छ होइन। यो प्राइसलाई चाहिँ एकदमै अब सप्रेस गरेर राख्ने जोन भनेको नै 673देखि 559
अँ, अँ,
यति। तर यो चाहिँ बाई जोन पनि देख्छु है म, एकदमै राम्रो
अँ, होइन, मैले चाहिँ नन लाइफमा अलिकति अरूहरूले अरूहरू नै कुरा गरिरहेको थिएँ। मैले चाहिँ यसमा
राम्रो रहेछ एसआइसिएल।
अलि
तर पहिलोचोटिको रिजेक्सन हेर्दाखेरि नआउने नै देखिन्छ।
तल तल
5:53तिर, 5:38तिर आइपुगेको थियो नि।
अब अहिले घट्यो भने कतिसम्म आउला?
अहिले घट्यो भने चाहिँ 5:59सम्म चाहिँ देख्न सकिन्छ।
अहिले
यहाँबाट अब 5:73भन्दा माथि जानु सकेन भने यसको डिसिजनल रेन्ज भनेको नै त्यति छ,
होइन, पाँच होइन, अहिले 628मा छ।
628 छ होइन। अब यसको कम्।